नमस्ते, म अहिले बिराटनगर एयरपोर्टमा छु। आजको हाम्रो यात्रा बिराटनगरदेखि काठमाडौँसम्मको हुनेछ। यो बिराटनगर एयरपोर्ट नेपालको श्री 5को सरकार र भारतीय सहयोग मिसनको संयुक्त सहयोग प्राप्त निर्मित एयरपोर्ट रहेको छ। सम्माननीय प्रधानमन्त्री श्री सूर्यबहादुर थापाद्वारा विक्रम सम्वत 2025 असार 9 गते शनिबारको दिन उद्घाटन भएको रहेछ।
All the best.
All the best होइन।
Final destination. Thank you.
ल धन्यवाद है भाइ राजा।
भिडियोमा अन्त पुरै।
ल भिडियोमा हो नि त।
ल।
ल ओके। ल
हामी कफी खानको लागि यहीँ एयरपोर्टमा रहेको कफी सपमा आएका छौँ। हामी चारजना छौँ, अजित सर, अनुराग सर, हाम्रो दिनेश भाइ र म छौँ। अब हाम्रो कफी अर्डर हुँदैछ यहाँ।
भइसक्यो होइन त।
टिकट अब तपाईँहरू काठमाडौँको लागि अब
अब हामी ट्याक्क अब कफी ट्याक्क खाएर अब फ्लाइट हुन्छ हाम्रो।
तपाईँहरूलाई।
फाइनल्ली हाम्रो कफीको पनि अर्डर भइसकेको छ। अब हामी कफीको प्रतीक्षामा छौँ, आउँदैछ कफी। ल हाम्रो अर्डर गरेको कफी, सबैको कफी आइ नै सकेको छ। अब हामी कफी खान्छौँ। हाम्रो बोर्डिङ पास भइसकेर पनि हामी भित्र वेटिङमा छौँ। यति एयरलाइन्सको प्लेन आइसकेको छ। यही यति एयरलाइन्सको प्लेन, हाम्रो चाहिँ श्री एयरलाइन्सको हो। हजुर, फाइनल्ली हामी भित्र वेटिङ गर्दा गर्दा बल्ल श्री एयरलाइन्सको प्लेन काठमाडौँबाट बिराटनगर आइपुगेको छ। हाम्रो यही हो प्लेन, हामी यसैमा जानेछौँ। अब हामी जाने प्लेन पनि रेडी भइसक्यो। अब हामी यही श्री एयरलाइन्सको प्लेनबाट हामी यो बेलुकाको यात्रा हामी गर्दैछौँ। अब हामी प्लेनतिर जाने बेला भइसक्यो।
हजुर सर, ल फाइनली केटिएम होइन त। फाइनली केटिएम जान लाग्छ श्री एयरलाइन्सको एयरलाइन्सबाट।
ल हामी फाइनल्ली प्लेन चढ्न लागिसक्यौँ, हामी अगाडि बढिसकेका छौँ। यो हो बिराटनगर एयरपोर्टको यो धावन मार्गको दृश्य हो।
बिराटनगर एयरपोर्ट।
अब हामी काठमाडौँ जानको लागि अगाडि बढिसक्यौँ। हामी प्लेनभित्र बसिसकेका छौँ। यो दृश्य प्लेनभित्रको दृश्य हो।
ल बस्यो यहाँ फाइनली सिटमा।
नमस्ते महिला तथा सज्जनवृन्द, क्याप्टन रितेश कण्ड अनि उडान।
ल फाइनली आइपुग्यो है, केटिएम ल्यान्ड भयो है। ल यस्तो छ हाम्रो पछाडिको दृश्य। ल फाइनली ल्यान्डेड भयो, केटिएम आयो होइन त। ल ल्यान्डेड भयो है हामी। हजुर सर, ल फाइनल ल्यान्डेड हो नि त हामी केटिएममा है।
फाइनल्ली हाम्रो प्लेन ल्यान्डेड भयो र हामी अहिले बसमा सवार गरिरहेका छौँ। साँच्चै भन्दा श्री एयरलाइन्सको सेवा धेरै छिटो छरितो लाग्यो। बिराटनगरदेखि काठमाडौँको यात्रा जम्मा हामी 27 मिनटमा आयौँ। अरू प्लेनमा 35 मिनटभन्दा बढी लाग्छ भने धेरै छिटो ल्यायो, धेरै राम्रो लाग्यो यो श्री एयरलाइन्सको सेवा।
ल है काठमाडौँ आइपुग्यो है। हजुर सर आइपुग्यो होइन त काठमाडौँ है। ल बाबा, ल अब हाम्रो ब्यागको तयारीमा छौँ हामी लिन। केटिएम आइपुग्यो हामी। हजुर सर, ल यस काठमाडौँ पुग्यो है। ल साथीभाइ हो, फाइनल्ली केटिएम आइपुग्यो।
आजको यो मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट्स एन्ड लाइक गरिदिनुहोला र मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।